धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय यस सभाका सभापति महोदय, प्रमुख अतिथि तथा अन्य अतिथिहरू, गुरुवर्ग, दुधको दुध तथा पानीको पानी छुट्याउन बस्नुभएका निर्णायक मण्डलज्यू, समय हेरी बस्नुभएका समय सूचकज्यू, प्रतिस्पर्धी एवं उपस्थित मित्रहरू, म मुनबिम एकेडेमीमा अध्ययनरत कक्षा 9 की छात्रा स्मृति खत्रीको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन, नमस्कार। आज यही मिति 2081 साल भाद्र 19 गते चक्रघट्टी जेसीज द्वारा आयोजित यस वक्तृत्व कला प्रतियोगितामा सहभागी हुन पाउँदा आफूले आफूलाई निकै भाग्यशाली ठानेकी छु। यस प्रकारको कार्यक्रम सञ्चालन गर्नुहुने आयोजकज्यूलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र आजको यस वक्तृत्व कलाको शीर्षक रहेको छ ज्येष्ठ आजको यस वक्तृत्व कलाको शीर्षक रहेको छ बडा क्षेत्रमा पर्यटनको सम्भावना। सभाध्यक्ष महोदय, मनोरञ्जनको दृष्टिले एक ठाउँबाट अर्को ठाउँ घुमफिर भ्रमण गर्ने कार्य नै पर्यटन हो। यसरी घुमफिर गर्ने व्यक्तिलाई पर्यटन भनिन्छ भने यसको व्यवसायलाई भने पर्यटन व्यवसाय भनिन्छ। 222.9 वर्ग किलोमिटरमा फैलिएको बडा क्षेत्रमा विक्रमसम्म 2078को जनगणना अनुसार 91,078 जनसङ्ख्या रहेको छ। साबिक महेन्द्रनगर, बरल, प्रकाशपुर, बडा क्षेत्र, मधुबन गरी चारवटा गाविस मिली बडा क्षेत्रको निर्माण भएको छ। यस नगरपालिकामा 11वटा वडाहरू रहेका छन्। सभाध्यक्ष महोदय, पर्यटनको विषयलाई निहाल्ने हो भने बडा क्षेत्रमा पनि पर्यटनको प्रचुर सम्भावना देखिन्छ। बडा क्षेत्र नेपालको सुनसरी जिल्लामा स्थापित एक ऐतिहासिक धर्मस्थल हो। कोशी र कोका नदीको सङ्गममा रहेको एक ऐतिहासिक धाम हो। प्राकृतिक, सामाजिक, सांस्कृतिक र ऐतिहासिक हिसाबले बडा क्षेत्र निकै प्रसिद्ध रहेको छ। यहाँ बहुजाति, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक मानिसहरूले बडा क्षेत्रलाई सिँगार्नुको साथसाथै आफ्ना रीतिरिवाजले बडा क्षेत्रलाई निकै सुन्दर बनाइरहेका छन्। बग्दै आएको पवित्र गङ्गा सप्तकोशीले त झन् बडा क्षेत्रको मुहारले फेरिएको छ। यस नदीमा साहसिक मोटर बोटिङको माध्यमबाट थुप्रै पर्यटकहरू भित्राउन सकिन्छ। धार्मिक सम्पदा र विभिन्न देवी देवताका मोठ मन्दिरहरूमा तीर्थालु भक्तजनको आगमन यहाँको प्रमुख विशेषता हो। यही विशेषताले सिँगारिएको बडा क्षेत्रको मुहार हेरेर लक्षित कयौँ स्वदेशी तथा विदेशी पर्यटकहरू यहाँ आउने गर्दछन्। प्राकृतिक सम्पदाको कुरा गर्ने हो भने बडा क्षेत्रकै काखमा रहिरहँ जस्तै लाग्दछ। कोशी पुलबाटदेखि नै हरियाली र चारैतिरको रमणीय दृश्यले पर्यटनको मन लोभ्याउने गर्दछ भने यहाँ नेपालको एकमात्र कोशी टप्पु वन्यजन्तु आरक्षण पनि यही बडा क्षेत्रमा स्थित छ। यहाँ लोप हुँदै गएका अर्ना जस्ता दुर्लभ जनावरहरू पनि स्वतन्त्र रूपमा बाँची आइरहेका छन्। यहाँ साइबेरियाबाट बसाइसरी आएका विश्व प्रजातिका चराहरूले पर्यटनको मन लोभ्याउने गर्दछन् भने ती विश्व प्रजातिका चराहरूबाट अध्ययन अनुसन्धान गर्न एउटा महत्त्वपूर्ण अवसर मिल्दछ। नेपालको 100% जनसङ्ख्यामध्ये 80% मानिसहरूले हिन्दू धर्म मानि आइरहेका छन्। यी हिन्दू धर्म मान्ने मानिसहरूको तीर्थस्थल र धर्मस्थल भने बडा क्षेत्रमै स्थित छ। यसका कारणले स्वदेशी र विदेशी पर्यटकहरू भित्रिने गर्दछन्। यहाँ 12-12 वर्षमा महाकुम्भ मेला, 6-6 वर्षमा अर्धकुम्भ मेला, थारू जातिको वैशाखैभरि लागिने सिरुवा मेला, किराँत जातिको उधौली उभौलीमा लागिने साकेला पर्व र जगतगुरुको आश्रमले त झन् निकै पर्यटनको सम्भावना बोकी आइरहेको छ। यहाँ 500 प्रजातिका चराहरू, 200 प्रजातिका माछाहरू, नीलगाई, मोटर बोटिङ, राफ्टिङ, प्याराग्लाइडिङ, चारकोसे झाडी, कृषि व्यवसायका लागि निकै स्वच्छ र हरियाली वातावरण बोकेर आएकाले यो जहिले पनि एक नम्बरमा चुनिने गर्दछ। सभाध्यक्ष महोदय, यति मात्र होइन। अन्त्यमा म के भन्न चाहन्छु भने बडा धार्मिक, ऐतिहासिक र प्राकृतिक दृष्टिकोणले बडा क्षेत्र प्रदेश नम्बर एक अन्तर्गत चुनिने भएकाले यसको संरक्षण गर्न हाम्रो अधिकार र जिम्मेवारी हो भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।